वास्तवमा डिएक्सन आज हामी एउटा गोलबन्द भएर एउटा मौरीको गोलो बनेर हामी उपस्थित भएका छौँ। वास्तवमा मलाई कस्तो लाग्छ भने यो डिएक्सनको यात्रा, डिएक्सनको फ्यामिली हामी जसरी अटेका भए पनि मैले एउटा पुस्तक पढेको छु कर्ण शाक्यज्यूको, उहाँको पुस्तकको नाम छ म सक्छु भन्ने बुकमा मैले एउटा मौरीको कथालाई मैले त्यही डिएक्सनकै कथासित जोड्न पुगेको छु। वास्तवमा हामी पनि आज चारै जङ्गलबाट आज मह बोकेर हाम्रो एउटा हारमा आइरहेका छौँ। संसारलाई जित्ने एउटा अभियानका साथ हामी छटपटाइरहेका छौँ दिनरात। वास्तवमा यदि विश्वका धनीवर्गहरू अहिले नेटवर्क मार्केटिङको खोजीमा छन् भने, एमएलएम व्यवसायको खोजीमा छन् भने हामी चाहिँ एउटा कामको खोजीमा छौँ। प्रिय मित्र, हामीले पनि नेटवर्क मार्केटिङ के हो, वास्तवमा डिएक्सन कम्पनी कस्तो छ र डिएक्सन कम्पनीका प्रोडक्ट कस्तो, एक्सलेन्ट प्रोडक्ट छ कि छैन भनेर हामीले अध्ययन गर्नको लागि भित्र छिर्नै पर्छ, ताकि हामीले आज जिन्दगीलाई परिवर्तन गर्नको लागि कुनै एउटा टुथपेस्ट युज गरेर, एउटा साबुन युज गरेर हामीले जिन्दगी परिवर्तन गर्ने एउटा अपर्च्युनिटीलाई तपाईँ हाम्रो हातमा छ। ताकि जस्तै फर इक्जाम्पल देख्नुभयो, हाम्रा डबल डायमन्ड भिन्सेन्ट सरले पनि जिन्दगीलाई परिवर्तन गरिसक्नु भएको छ, फ्रिडम दिइसक्नु भएको छ। हाम्रा सुरेश सर हुनुहुन्छ, यस्तै हाम्रो सङ्गम सर हुनुहुन्छ, यस्तै हामी पनि जिन्दगीलाई परिवर्तन गर्ने भनेदेखि हामी आज मलेसिया, साउदी, कतार जुनसुकै राष्ट्रमा गए पनि हामीले पैसाको लागि काम गरिरहेका छौँ, हो कि होइन भन्नुहोस् त? पैसाको लागि काम गरेका छौँ, तर त्यही पैसाले गर्दाखेरि कुनै बसको लागि काम गरेका छ छैन, त्यही पैसाले त्यही बसको लागि काम गरिरहेका छ। वास्तवमा हामी पनि विचारलाई परिवर्तन गरौँ, सोचलाई परिवर्तन गरौँ, खानालाई परिवर्तन गरौँ, हाम्रो जिन्दगी अवश्य पनि परिवर्तन हुन्छ। त्यही भएको कारणले हजुरहरू श्रेष्ठ बनेर तपाईँ हामी हातोमाले मालो गर्दै हामी संसारलाई जित्न, एउटा सागरलाई पार गर्न सक्छौँ भने कफी पिएर एउटा अर्काको नोकरीबाट, अर्काको गुलामीबाट बाहिर निस्किन्छौँ भने हामीले गर्ने कि नगर्ने, यो तपाईँ हाम्रो हातको कुरो हो। प्रिय मित्रहरू, हामी आज हिजो 2007 मा हाम्रा डबल डायमन्ड विजय बुढा मगर सरहरूले जोरबारूमा सेमिनार गर्दाखेरिमा हाम्रो जति आज तामाङ मलय पनि सेमिनार हुँदैछ, हाम्रो राम तामाङ सरहरू हुनुहुन्छ, यहाँ पनि हामी सेमिनार गर्दैछौँ। यो एउटा घरमा बसेर, होस्टलमा बसेर फुर्सदको समयलाई हामीले युज गर्न, सिक्न, सिकाउन यो स्टेजमा आइरहेका छौँ। त्यही कारणले जिन्दगीलाई यदि परिवर्तन गर्नु छ भनेदेखि वास्तवमा नेटवर्क मार्केटिङबाट हामीले जिन्दगीलाई परिवर्तन गर्न सकिन्छ, बिग्रेका विचारहरूलाई परिवर्तन गर्न सकिन्छ, बिग्रेका बानीहरूलाई सुधार्न सकिन्छ यो स्टेजबाट। यदि तपाईँहरूलाई पनि यदि जिन्दगीलाई परिवर्तन गर्न चाहनुहुन्छ, फ्रिडम बन्न चाहनुहुन्छ, निरोगी भएर जिन्दगीभर बाँच्न चाहनुहुन्छ भने हजुरहरूले पनि जुन फुर्सदको समयलाई यो डिएक्सनको प्लेटफर्मबाट सुरुवात गर्दै हुनुहुन्छ, अझै पनि मेहनत गर्दै जानुहोस्, फुर्सदको समयमा अध्ययन गर्नुहोस्, अनुभव गर्नुहोस् र त्यही कुराहरूलाई साथीभाइलाई सेयर गर्दै जानुहोस्। जिन्दगी अवश्य पनि कोल्टे फेर्नेछ। ताकि धेरै प्रुफहरू हाम्रा नेपाली लिडरहरूले हामी समक्षमा प्रुफ गर्नुभएको छ। धेरै मित्रहरूले जुन दुःख रोगबाट मुक्त भइसक्नु भएको छ, यो प्रुफ हामीसित छ। त्यही भएको कारणले जति पनि डिएक्सनको विरुद्ध उठ्नको लागि जुन नेगेटिभ विचारहरूलाई परिवर्तन गर्नको लागि जहिले पनि हामीले सकारात्मक सोच भएर जिन्दगीलाई परिवर्तन गर्ने र संसारलाई जित्ने एउटा अभियानका रूपमा हामीले डिएक्सनको यात्रा गर्दैछौँ। डिएक्सनको यात्रामा सफलता भनेको हाम्रो एउटा गन्तव्य मात्र हो, तर डिएक्सनको यात्रा भनेको एउटा परन्तु यात्रा हो, ताकि म मरेर गए पनि मेरो छोरो पनि एक्जिक्युटिभ स्टार डायमन्ड हो, मेरो श्रीमती मरे पनि मेरो छोरोको यात्रा भनेको यो डिएक्सनको यात्रा भनेको परन्तुसम्म यात्रा हो। त्यही भएर हामीले जुन नकारात्मक सोचहरूलाई परिवर्तन गर्नको लागि आज यो जुन स्टेजमा हामी उपस्थित भएका छौँ, तपाईँहरू पनि, म पनि तपाईँहरू जस्तै हिजो पछाडि बस्ने व्यक्ति हुँ, तपाईँहरू जस्तै बोल्न नजान्ने व्यक्ति हुँ, तपाईँहरू जस्तै म पनि एउटा तपाईँहरूभन्दा पनि अनभिज्ञ मान्छे हुँ। तर आज यो डिएक्सनको प्लेटफर्मले गर्दाखेरिमा बानीलाई परिवर्तन गरे, जिन्दगीलाई परिवर्तन गर्ने, विचारलाई परिवर्तन गरे र आजको यो डिएक्सनको सुरुवात हुँदैछ, यात्रा हुँदैछ। सफलता भनेको अवश्य पनि त्यो ठाउँमा हुनेछ। सफलता अवश्य पनि त्यो ठाउँमा पुगेर हामीले।
गर्नेछौँ। तर तपाईँहरूले पनि यदि चाहनुहुन्छ भने साँच्चीकै सिरियस भएर, गम्भीर भएर जिन्दगीलाई परिवर्तन गर्नको लागि, रोगबाट मुक्त हुनको लागि यो एउटा जुन अवसरलाई नभुल्नुहोला भन्दै मेरो छोटो मन्तव्यलाई चाहिँ विसर्जन गर्न चाहन्छु र तपाईँहरूबाट ओझेल हुन चाहन्छु। Good morning DXN.